안녕하세요 여러분들이 잘 지내시오? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूकै कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि म तपाईँहरूको माझमा चाहिँ एउटा उपयुक्त जुन चाहिँ तपाईँ माझमा चाहिँ निकै कौतूहलता पनि हुनसक्छ, जुन चाहिँ प्रसङ्ग हाम्रो चाहिँ किताबमै छ, हामी त्यसको मिनिङ सबै बुझ्छौँ, यो कस्तो मिसिन हो, के मिसिन हो, त्यो मिसिनको अर्थ बुझ्छौँ, तर जसको विशेष प्रकार वा त्यसको विशेष तपाईँको चाहिँ कामहरू वा त्यसलाई के आधारले चाहिँ तपाईँलाई चाहिँ चिन्ने त्यो कुराहरू चाहिँ हाम्रो किताबमा पनि उल्लेख गरिएको हुँदैन, जसले गर्दा चाहिँ हामीलाई चाहिँ अलिक कन्फ्युजन भइरहेको हुन्छ भोलि पर्सि एक्जाममा आइहालेको खण्डमा। र जुन चाहिँ मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ 선반 기계 र 밀링 기계, यो हाम्रै किताबमा प्रसङ्ग उठेका प्रसङ्गहरू बस कोही कोही बेला चाहिँ तपाईँको चाहिँ के हो त फाइनल एक्जाममा पनि सोधिरहेको प्रसङ्ग हो, जसले गर्दा चाहिँ हामीले चाहिँ के आधारले चाहिँ र कस्तो कुराले चाहिँ हामी चाहिँ यो 밀링 기계 नै हो वा यो 선반 기계 नै हो भन्ने जस्ता कुराहरू चाहिँ विशेष एउटा दुईटा पोइन्टहरू छन्। ती एउटा दुईटा पोइन्टहरूलाई चाहिँ बुझ्यौँ भने हाम्रो 1 मार्क्स कहिल्यै पनि काहीँ पनि उम्किने छैनन्, किनभने यस्ता कुराहरू भनेको फिक्स नम्बर आउने खालका क्वेसनहरू हुन्, जसले गर्दा हामीले बुझिराख्न अति नै जरुरी छ। र यदि तपाईँहरू माझमा चाहिँ यसले के काम गर्छ, कस्तो काम गर्छ, के आधारले चाहिँ हामी यो मेसिन चलाउँछौँ, यसको प्रोसेसिङहरू कस्तो हो भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ अर्थ बुझ्नु भएको छ, तर ती कुरा चाहिँ बुझ्नु भएको छैन भने आज यो भिडियोले चाहिँ क्लियर हुन्छ, जसले गर्दा भोलिको दिनमा तपाईँले चाहिँ योसँग सम्बन्धित क्वेसन आयो भने कतै पनि बिगार्नुहुन्न, ठिक छ। त्यसको साथसाथै अरू पनि मेसिनहरूको बारेमा बिस्तारै चर्चा गर्ने जाँदैछु, तर आज विशेष चाहिँ यो चाहिँ 선반 기계 र 밀링 기계 बिचमा के फरक छ र कस्तो आधारले चाहिँ यो 선반 नै हो, यो 밀링 नै हो, त्यो कुरालाई आज छुटाउनेछौँ र यसको सम्पूर्ण भित्रैदेखि हरेक कुरालाई चाहिँ बुझेर हामी क्लियर हुनेछौँ भन्दै तपाईँले चाहिँ यो भिडियो हेर्नु साथसाथै लाइक सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथसाथै अब चाहिँ म क्लासतिर लागेँ, ठिक छ। ल ओके, आज चाहिँ हामी 밀링 기계 र 선반 기계को बारेमा चर्चा गर्दैछौँ, जसमा म तपाईँलाई सबैभन्दा पहिला यो 밀링 기계 के हो त र 밀링 기계 नै भन्ने चिन्ने आधारहरू के के छन्, बस एक दुईवटा पोइन्ट, धेरै होइन। तपाईँको 선반 기계 र 밀링 기계को जुन चिन्ने एउटा आधार छन्, ती आधारलाई चाहिँ मैले तपाईँलाई चाहिँ आज चिनाउँछु र भोलिको दिनमा त्यो खण्डको त्यो अवस्थाको कुनै पनि तपाईँको चाहिँ कार्यहरू देख्नुभयो भने पक्कै पनि यो 밀링 नै हो अनि पक्कै यो पनि 선반 नै हो भनेर तपाईँले चाहिँ स्पष्ट मजाले बुझ्न सक्नुहुन्छ, किनभने एउटा कन्डिसन छ, एउटा अवस्था छ, त्यो अवस्थालाई चिन्ने जुन चाहिँ मैले तपाईँलाई नेपालीबाटै यो कुराको सम्पूर्ण प्रोसेसिङहरू यसको जानकारी चाहिँ नेपालीबाटै चिनाउँछु। तर जुन चाहिँ तपाईँ चाहिँ भोलि पर्सि क्वेसनमा आउन सक्ने र त्यो आधारले चाहिँ तपाईँ चाहिँ फिक्स यही हो मेसिन भनेर चिनाउने आधार चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ कोरियन लेटरमा लेखिदिएको छु। यो चाहिँ कहिले बिर्सिनु भएन भने कहिले पनि तपाईँले चाहिँ के हो त 밀링 기계 र 선반 기계मा झुक्किनु पर्दैन र अथवा अरू नै मेसिनसँग कम्पेयर आएर आए पनि यो अवस्थामा देख्नुभयो भने त्यो जहिले पनि 밀링 अथवा त्यो अवस्थामा जहिले पनि 선반 भन्ने कुरा चाहिँ हामीले जहिले पनि आजको यो भिडियोबाट सिक्नेछौँ, ठिक छ। ल सुरु गरौँ, के रहेछ त 밀링 기계, ठिक छ। ओके, नर्मली यो 밀링 기계को बारेमा चर्चा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसको रूप अथवा त्यसको ढाँचा चाहिँ तपाईँले देख्नु पाउँदाखेरि यही आकारका चाहिँ हुन्छन्, जुन चाहिँ तपाईँ चाहिँ यो चाहिँ अलिक लेटेस्ट मोडलको हो र साथसाथै यो चाहिँ पुरानो मोडलहरू पनि हुँदाखेरि चाहिँ नर्मली यस्तो यस्तो मोडलकाहरू हुन्छन्, तर it's okay, जस्तो सुकै पुरानो भए पनि नयाँ भए पनि मोडल चाहिँ यस्तै नै हुन्छ, जसमा यसको काम के छ, यसले प्रोसेसिङ के के गर्छ, कस्तो कस्तो कुराहरू गर्छन्, सबै हामी अब बुझेर यसलाई निहालेर कस्तो कस्तो किसिमका क्वेसनहरू आए त योभन्दा अगाडि र कस्ता खालका क्वेसनहरूले चाहिँ धेरै म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ बिगारे, त्यहीसँग प्रसङ्ग जुन चाहिँ सोधिसकेका क्वेसनहरूलाई पनि मैले यहाँ समेटेको छु, त्यही पनि तपाईँ चाहिँ सल्भिङ गर्नु होला। ल यो बुझिसकेर है। ल अब सुरु गरौँ है। त्यसो भने मेसिनमा भएको टेबल जस्तो सतहमा अरे भनेपछि मेसिनमै भएको टेबल जस्तो सतह भन्नाले यहाँ देख्नुभयो यहाँनिर छ नि टेबल जस्तो सतह हो। यो टेबल जस्तो सतहमा के भन्छ भने प्रशोधन गरिने सामानलाई नहल्लिने गरी फिक्स के हो त गरिन्छ अरे, फिक्स गरिन्छ अरे। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने जुन चाहिँ तपाईँको चाहिँ मेसिनमा एउटा टेबल जस्तो कुरा छ, यो टेबल जस्तो कुराहरूमा चाहिँ तपाईँको चाहिँ के उत्पादन गर्नु खोजिरहेको छ, तपाईँले कस्तो कुरा उत्पादन गर्दै खोज्नुहुन्छ, त्यही उत्पादन गर्न खोज्नु भएका, जस्तै मानिलिउँ एउटा फलामको टुक्राबाट केही कुरा तपाईँले चाहिँ उत्पादन गर्न खोज्दै हुनुहुन्छ भने त्यो जुन तपाईँको प्रशोधन गर्ने सामान जुन चाहिँ तपाईँको चाहिँ यो वर्क पिस भनौँ न अथवा तपाईँ चाहिँ जुन मेटेरियल्स छ त्यो मेटेरियल्सलाई चाहिँ कहीँ नहल्लिने गरी यो सतहमा चेपेर राखिँदो रहेछ वा फिक्स गरिँदो रहेछ। भनेपछि यहाँबाट हामीले यो लाइनबाट के मात्रै बुझ्दैछौँ भने प्रोसेसिङ कसरी काम गर्ने त्यहाँबाट भन्ने कुराहरू छ। जसमध्येमा हामीले सबैभन्दा पहिला जे उत्पादन गर्दैछौँ त्यो उत्पादन गर्ने सामानलाई चाहिँ हामीले यो टेबलमा कतै नहल्लिने गरी चाहिँ के हो त फिक्स गर्दो रहेछौँ। अनि फिक्स गरिसकेपछि के हुँदो रहेछ भने अनि यो फिक्स गरिएको प्रशोधन गरिने सामान भनेको छ। भनेपछि अनि जुन तपाईँले चाहिँ फिक्स गर्नुभएको यो जुन तपाईँ चाहिँ नहल्लिने गरी, जस्तै हेर्नुहोस् है यहाँनिर फिक्स गर्दैछन्, हेर्नुहोस् त यहाँ एउटा फलामको सानो टुक्रा छ अनि यताबाट च्यापा छ, यता च्यापा छ, यो टेबल हो। यो चाहिँ कतै नहल्लिने गरी, कतै नहल्लिने गरी चाहिँ फिक्स गरिएको जुन सामान छ त्यो सामानलाई चाहिँ कोरियामा के भन्छ भने नि खोजङ थोएन खोङजाङमुल। अब यो खोङजाङमुल भनेको चाहिँ प्रशोधन गरिने सामान जुन अब तपाईँले बनाउन आँट्नु भएको छ सामान, अनि यो खोजङ थोइन भनेको चाहिँ फिक्स गरिएको कतै नहल्लिनेलाई खोजङ थोइदा भन्छ हो। यसरी फिक्स गरिएको जुन तपाईँको चाहिँ नहल्लिने गरी जुन फिक्स गरिएको सामान जुन चाहिँ प्रशोधन गर्न लागेको सामानलाई के त यताउता सार्दै भनेपछि यताउता सार्दै, यसको मतलब तपाईँले यदि यहाँ तपाईँ केही सामान बनाउनुहुन्छ, यानि कि मैले अघि भनिहालेँ एउटा सानो फलामको टुक्राबाट केही बनाउँदै हुनुहुन्छ भने त्यो जुन मेटेरियल छ त्यो मेटेरियल चाहिँ कतै नहल्लिने, कतै नउछिटिने, यताउता नछुटिने, कतै नहल्लिने गरी फिक्स एक ठाउँमा ठ्याक्क एकदम फिक्स गरेर एक ठाउँमा राखिँदो रहेछ। यदि तपाईँले यो मेटेरियल्सको कुनै भागमा यताउता काट्नु मन छ भने वा काट्नुपर्ने अवस्था छ भने चाहिँ यो मेटेरियललाई नसारेर यही टेबललाई नै यताउता, यदि तपाईँले चाहिँ यता काट्नु पर्यो भने अब यता सार्ने, यता काट्नु मन लाग्यो भने यता सार्ने, तर यो मेटेरियल चाहिँ नहलाइकन फिक्स गरेर यो टेबल नै यताउता सार्दै है, सार्दै त्यही मेसिनमा भएको अर्को औजार जुन चाहिँ घुमिरहने कटर अरे। भनेपछि सबैभन्दा पहिला तपाईँले जुन सामानमा केही आकार बनाउँदै हुनुहुन्छ, जुन मेटेरियल्स छ, जुन प्रशोधन गर्ने सामान छ, त्यसलाई चाहिँ एकदम फिक्स गर्नु पर्यो र त्यही सामान चाहिँ कतै नहल्लिने, कतै नउछिटे गर्ने एक ठाउँमा फिक्स गरेपछि यदि हल्लाउनु परे पनि त्यो सामान होइन, टेबल नै यताउता हल्लाउने र त्यो हल्लाइसकेपछि अब यो जुन प्रशोधन गर्न आँट्नुभएको सामानमा चाहिँ तपाईँले अब के आकार दिनु आँट्नु भएको छ, त्यो कस्तो रूप दिन आँट्नु भएको छ, त्यो दिनका लागि चाहिँ त्यही भएको हेर्नुहोस् है, यहाँनिर हुन्छ त्यो कटर चाहिँ, यहाँनिर कटर हुन्छ, त्यो जुन अर्को भागमा भएको जुन एउटा मेसिनको औजार जुन चाहिँ काट्ने औजार है, तपाईँको चाहिँ के हो त काट्ने, यी घुमिरहने कटर अरे भनेपछि काट्ने औजार, तर त्यो काट्ने औजार चाहिँ फेरि कस्तो त घुमिरहने। जस्तै हेर्नुहोस् त यहाँनिर यो भाग चाहिँ तपाईँको कटर फिट गर्दैछ, यहाँ चाहिँ अब तपाईँ कस्तो आकारको बनाउँदै खोज्नुहुन्छ, जस्तै तपाईँको त्यही अनुसारको कटरहरू विभिन्न किसिमको कटर हुन्छ, जसमा एउटा कटर यहाँ फिट गर्दैछ। यो कटर फिट गरिसकेपछि अब यसरी सामान फिक्स गर्छन् अनि फिक्स गरिसकेपछि अब यो कतै यताउता नहल्लिने भइसकेपछि यो माथि चाहिँ तपाईँले अब कस्तो खालको आकार हो, अब तपाईँको चाहिँ चिल्ल्याउनु पर्ने हो कि धार मिलाउनु पर्ने हो कि गोलो बनाउनु पर्ने, कस्तो खालको आकार बनाउनु पर्ने हो त्यही अनुसार हेर्नुहोस् त यहाँनिर कटर है, यो कटरले यहाँ सानो फलामको टुक्राले चाहिँ यसरी छुवाउँदै यताउता कहाँ काट्नुपर्ने त्यो छुवाउँदै तपाईँले चाहिँ यो घुमिरहेको यो जुन तपाईँको सामान छ त्यो सामान चाहिँ स्थिर रहँदो रहेछ, फिक्स रहँदो रहेछ, हल्लिँदैन रहेछ, हल्लाउनै परे पनि यो टेबल नै यताउता हल्लाउनु पाइँदो रहेछ। तर यो जुन कटर छ त्यो कटर चाहिँ घुमिरहने, घुमिरहने भनेपछि यहाँ यसको मतलब के रहेछ भने जुन उत्पादन गर्न आँटेको सामान छ त्यो चाहिँ फिक्स हुँदो रहेछ अनि जुन तपाईँको काट्ने औजार छ त्यो चाहिँ घुम्दो रहेछ, जसलाई चाहिँ हामी के भन्छौँ त वैजन हानुन खत। कसरी? वैजन हानुन खत भनेपछि तपाईँले याद गर्नुपर्ने कुरा 밀링 기계 नै हो भनेर पत्ता लगाउने आधार भनेको चाहिँ भोलि पर्सि डेफिनेसनमा यदि खोजङ थोइन खोङजाङमुल यानि कि फिक्स गरिएको उत्पादन गर्ने अथवा प्रशोधन गरिने सामान यसरी खोजङ थोइन खोङजाङमुल र घुम्ने जुन कटर काट्ने औजार छ त्यो सामानलाई काट्ने औजार चाहिँ घुम्ने भन्छ भने, जस्तै वजन हानुन खत भन्छ भने चाहिँ सिधै त्यो चाहिँ के रहेछ त मिल्लिङ रहेछ। यही दुईटा शब्दलाई भने याद गर्नुभयो भने पनि तपाईँको केही फरक पर्नेवाला छैन। अनि खतद्वारा भनेपछि त्यो घुमिरहने कटरद्वारा अनावश्यक भाग भनेपछि त्यो नचाहिने भागहरू चाहिँ हटाई, के हो त हटाई विभिन्न आकारको रूपमा के हो त सामानहरू बनाउने मेसिन हो अरे। भनेपछि यहाँबाट हामीले के पत्ता लगायौँ भने अब मैले अघि भनिहालेँ एउटा जब केही सामानहरू बनाउँदै हुनुहुन्छ भने त्यो सामान जुन चाहिँ तपाईँ चाहिँ प्रशोधन गर्नु आँटेको जुन मेटेरियल छ त्यो चाहिँ यो टेबल जस्तोमा ठ्याक्क राखिँदो रहेछ, कतै नहल्लिने के कतै नउछिने गर्ने एकदम टाइट यसरी हेर्नु त, यसरी चेपेर राखिँदो रहेछ। र त्यो चेपेर राखिएको जुन मेटेरियल्स छ त्यो मेटेरियलमा चाहिँ के हो त, तपाईँले चाहिँ यो घुमिरहने कटर चाहिँ ल्याएर दायाँ बायाँ कहाँ आवश्यक छ त्यता काट्दै, जुन अनावश्यक कुरा छ त्यो अनावश्यक काट्दै फाल्दै अनि एउटा रूप बनाउने, जुन तपाईँले चाहिँ चाहनुभएको जस्तो सामान बनाउने जो मिसिनलाई चाहिँ हामी के भन्छौँ त, 밀링 기계 भन्दछौँ। अब तपाईँले याद गर्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो 밀링 기계मा जुन तपाईँले चाहिँ बनाउँदै हुनुहुन्छ सामान त्यो चाहिँ स्थिर फिक्स, त्यो चाहिँ कतै नहलिकन फिक्स गरिन्छ, जसलाई चाहिँ खोजाङथोइन खोङजाङ मूल भन्छ। र अनि त्यो फिक्स गरेको प्रशोधन गर्ने सामान जुन छ तपाईँको चाहिँ मेटेरियल छ त्यो माथि चाहिँ घुमिरहेको अथवा घुमिरहेको कटर लगेर काटेर सेप बनाइन्छ वा आकार बनाइन्छ भने त्यो जहिले पनि के रहेछ त, 밀링 기계 रहेछ। ठिक छ, बुझ्नुभयो? दुईटा आधार, त्यो भनेको के हो त, जुन प्रशोधन गर्न आँटेको सामान त्यो चाहिँ फिक्स गरिएको, कतै नहलिने गरी, हल्लाउनै परे पनि यही टेबलमा सारेर यताउता सारेर हल्लाउन पाइने, तर त्यो मेटेरियल जुन छ त्यो चेपेको मेटेरियल चाहिँ कतै पनि हल्लिन दिनु भएन। र त्यो जुन फिक्स गरेको मेटेरियलमाथि चाहिँ के रहेछ त, घुमिरहेको कटरले गएर काटेर मिलाउँदो रहेछ। र त्यसरी स्थिर भएको वस्तु यानि कि फिक्स भएको वस्तुमाथि घुमिरहेको कटरले काटेर, जुन चाहिँ घुमिरहेको कटर छ त्यो कटरले गएर काटेर वस्तु वा आकार कुनै वस्तु वा सामानहरू बनाउँछ भने त्यो जहिले पनि 밀링 기계मा रहेछ भन्ने बुझ्नु पर्छ। ठिक छ, त्यसो भने एकचोटि यसको एउटा जुन प्रोसेसिङ यहाँ जुन हामीले यहाँ कुरा गऱ्यौँ त्यसको पनि एउटा सानो क्लिप हेरौँ, त्यो क्लिपले अझै तपाईँलाई थप ज्ञान दिन सक्छ वा अझै क्लियर हुन सक्छ। ठिक छ, त्यसो भने एकचोटि यसको भिडियो पनि हेरौँ है त। ल हेरौँ है। ल हेर्नुहोस्, यो चाहिँ यो जुन बटम छ नि, यो चाहिँ यहाँ कटरहरू लाउन फिक्स गर्नको लागि बनाइएको। अब हेर्नुहोस् है, यो चाहिँ काट्ने कटर हो। अब उसले कस्तो खालको सामान यहाँ उत्पादन गर्न आँटेको छ त्यही अनुसारको कटर लाउनुपर्छ। यता यहाँ कटर फिक्स गर्दैछ, नझर्ने गरी उसले कटरहरू फिक्स गर्दैछ, यो हेर्नुहोस्। अनि यसले चाहिँ कस्छ, यो चाहिँ नझर्ने गरी एकदम फिक्स टाइट बनाएको हुन्छ यो कटर, किनभने यो कटर त अहिले घुम्नुपर्ने छ नि त, यो घुम्नुपर्ने हो, यो कटर घुम्नुपर्ने हो, त्यो र घुम्दाखेरि नझरोस् अथवा कतै नछुटोस् भनेर एकदम यो कटरलाई के हो टाइट बनाइन्छ। यो चाहिँ अब हेर्नुहोस् है, यहाँनिर यो फलामका टुक्राहरूले चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो जुन सामान छ त्यो सामान राख्नको लागि फिट गरिँदैछ। अब यो सामान यी हेर्नुहोस् त, योबाट उसले सामान उत्पादन गर्नु खोज्दैछ, अब यहाँबाट केही गर्नु खोज्दैछ, यो सामानमा केही उत्पादन गर्नु खोज्दैछ उसले। अनि अब यो उत्पादन मैले अघि भनेको थिएँ नि, यो उत्पादन गर्ने जुन सामान छ कतै नहलिने गरी यी यसरी फिक्स गरिन्छ। अब हेर्नुहोस् त, यो सामान यताउता सारिँदैन, यही टेबल यताउता सारिन्छ, यताउता सारिन्छ। अब यसलाई यो नछुटियोस्, यो चाहिँ एकदम फिक्स गर्नको लागि उसले अब हेर्नुहोस् है, यसलाई एकदम टाइट मिलाएर यसरी मिलाउँछ, मिलाउँछ अनि यसले टाइट गर्छ। यसो गरेपछि यो सामान कतै नहल्ने कतै नछुटिने हुन्छ, एकदम टाइट गर्छ। अनि हेर्नुहोस् है, टेबललाई चलाउँछ, यो मेसिन यो टुक्रा चलाउँदैन, यो टेबल नै यताउता हलाउँछ। अब यो कटर ठ्याक्क, अब हेर्नुहोस् है, यो कटर घुम्नु थाल्छ, यो कटर घुमेर अब यहाँ माथि उसले काट्न थाल्छ। हेर्नुहोस् है, सुन्नु हेर्नुहोस् है, अब हेर्नुहोस् त, कटर, यो कटर घुम्यो। अब यो कटर घुमेपछि चाहिँ अब यो जुन स्थिर फिक्स गरेको सामानमाथि उसले राखेर अब काट्न थाल्छ। हो, यसरी काम गर्ने मेसिनलाई चाहिँ हामीले जहिले पनि 밀링 기계 भन्नुपर्छ। यो चाहिँ 선반 기계 होइन, किनभने 선반 기계 ठिक उल्टो छ, जुन चाहिँ अब हामी 선반 기계को बारेमा पनि हेर्छौँ। ठिक छ, बुझ्नुभयो? ल हेर्नुहोस्, यो पनि एउटा प्रोसेसिङ यसो गर्छ, जुन चाहिँ तपाईँ चाहिँ यो कटर घुमिरहेछ अनि यो खाल्टोहरू खन्छ, यस्तोलाई चाहिँ 파내다 भन्छ है, 파내다 भन्छ। यस्तो कार्यहरू जुन चाहिँ जुन सामान प्रशोधन गर्ने सामान छ त्यो चाहिँ फिक्स गर्ने, त्यहाँमाथि चाहिँ घुमेको कटर चलाएर काम गर्ने कुरालाई चाहिँ सबै 밀링 기계मा लाउनु पर्छ। ठिक छ, त्यसो भने अब हामी 선반 기계लाई हेरौँ। 선반 기계को प्रोसेसिङ चाहिँ कस्तो छ? यो चाहिँ मैले ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि यो 밀링 기계 र 선반 기계मा ठ्याक्कै उल्टो छ भन्दा पनि हुन्छ। त्यही भएर एकचोटि 선반 기계लाई पनि हेरौँ, यसको प्रोसेसिङ कस्तो छ र त्यही आधारमा ठ्याक्कै हामीले त्यो कुरालाई विचार गऱ्यौँ भने यो 선반 기계 र 밀링 기계को कहिले पनि हामीलाई मिस्टेक हुने छैन वा कन्फ्युजन हुने पनि छैन। त्यसो भने अब 선반 기계मा जाउँ है। ल 선반 기계 नर्मली हेर्नुहोस् त, ढाँचामा पनि फरक हुन्छ। जुन चाहिँ रूप छ नि, तपाईँ चाहिँ अघि चाहिँ तपाईँ चाहिँ 밀링 기계मा टेबल सेबल जस्तो थियो होइन, तर यो मेसिन चाहिँ 선반 हो जसमा टेबल सेबल केही पनि हुँदैन। र अब हामी सुरु गरौँ यसको चाहिँ प्रोसेसिङ के छ र के के आधारले हो। मात्रै मैले अघि भनेको छु, यहाँ जुन तपाईँ चाहिँ मैले कोरियन शब्दमा लेखिएको जुन शब्द छ त्यो चाहिँ तपाईँले याद गर्नुभयो भने काहीँ मिस्टेक हुँदैन, किनभने 밀링 기계 र 선반 기계को ठ्याक्कै उल्टो छ है त। अहिले हेरौँ अनि हामी हेरौँ, ल सुरु गरौँ। के छ भने मेसिनमा भएको चोक, कसो रे चोक, जसलाई चाहिँ कोरियामा हामी छक भन्छौँ। कसो रे छक। यो हेर्नुहोस् है, यो चोक भनेको यो हो क्या, यो भाग, यो चाहिँ तपाईँको चाहिँ यो निकाल्न, यो निकाल्न, यो निकाल्न, यो निकाल्न मिल्छ। अनि हेर्नुहोस् त यहाँ गोलो यस्तो देख्नु भएको छ हो, यो सनबानले चाहिँ यस्ता गोलो आकारका कुरालाई मात्रै प्राय प्रशोधन गर्छ है, याद गर्नुहोस्। अहिले त्यो पनि हामी हेरौँला। यहाँ चाहिँ हेर्नुहोस्, अब यो भाग छ नि, यो भागमा यो जुन तपाईँको चाहिँ प्रशोधन गर्न आँटेको सामानलाई हामीले चाहिँ चेप्ने एउटा भाग छ, त्यो भागलाई चाहिँ छक भन्छ। कसरी? छक। यो भागलाई छक भन्छ। यहाँनिर चाहिँ जुन तपाईँ चाहिँ उत्पादन गर्न आँट्नु भएको छ, त्यो उत्पादन गर्न आँटेको सामानलाई चाहिँ पुरा चेपेर, कतै नउछिने गरी चेपेर यहाँनिर राखेको हुन्छ। जुन चाहिँ यस्ता प्रशोधन गर्ने सामानलाई राख्ने, जुन चाहिँ अघि हामीले भनेको थियौँ 밀링 기계को चाहिँ टेबलमा चेपेर राखिन्छ, टेबलमाथि चेपेर कतै नहल्लिने गरी राखिन्छ। त्यो हल्लिँदैन हल्लिँदैन एकदम, त्यो मिल्लिङमा त्यो सामान जुन छ त्यो चाहिँ हल्लिँदै हल्लिँदैन, एकदम स्थिर राखिन्छ। अनि त्यहाँमाथि घुम्ने कटरले काटिन्छ। तर यो चाहिँ फेरि अलिकति फरक छ। के छ भने यसरी यो छक जुन चोक छ त्यसले यो सामान चाहिँ चेप्नु चाहिँ चेप्छ, तर के हुन्छ भने हेर्नुहोस् न, छकले प्रशोधन गरिने सामानलाई, प्रशोधन जुन तपाईँको चाहिँ यो जुन प्रशोधन गर्ने सामान योलाई घुम्न सक्ने गरी अरे, कसरी घुम्न सक्ने गरी अरे। भनेपछि अघि चाहिँ हामीले 밀링 기계मा के भन्नुहुन्थ्यो भने जुन प्रशोधन गर्ने सामान छ कतै नहलिने गरी स्थिर फिक्स गर्नका लागि चाहिँ चेपिन्छ भने यो 선반 기계मा चाहिँ त्यो प्रशोधन गर्ने सामान चेपे पनि, त्यो प्रशोधन गर्ने सामान चेपे पनि नहलिने गरी होइन अरे, त्यो पनि घुम्ने गरी। त्यो जुन प्रशोधनको सामान हामीले चेपेर यहाँ राखेको छौँ त्यो प्रशोधन गर्ने सामान पनि घुम्दो रहेछ क्या, नहलिने गरी होइन, त्यो 밀링 기계 जस्तो फिक्स होइन। यो यहाँ टाइट गरी कसे पनि त्यो प्रशोधनको गर्ने सामान पनि के हो त घुम्ने गरी के हो त फिक्स गरिन्छ। भनेपछि यो छक भन्छ नि, यो छक चाहिँ यति फिक्स गरे यो सरर घुम्छ, यो छक नै घुम्छ। यो छक घुम्नुको साथसाथै यो जुन प्रशोधन गर्ने सामान छ त्यो पनि घुम्दो रहेछ। भनेपछि यति बेला हामीले के कुरा बुझ्यौँ भने यो जुन प्रशोधन गर्ने सामानलाई यहाँ चेपेपछि पनि यो चाहिँ तपाईँको चाहिँ फिक्स गरेपछि पनि यो छक सँगसँगै यो प्रशोधनका सामान पनि घुम्दो रहेछ भन्ने कुरा थाहा पायौँ। अनि फिक्स गरिन्छ। अनि त्यो जुन चाहिँ तपाईँको चाहिँ यो फिक्स गरेको जुन प्रशोधनको सामान छ त्यो प्रशोधन गरिने सामान घुमाउन सुरु गरेपछि भनेपछि मैले अघि भनिहालेँ यहाँ चेपिन्छ, साथसाथै यो छक चाहिँ घुम्न थाल्छ। जसरी यो घुम्छ यो प्रशोधनको सामान पनि घुम्छ। अनि यो प्रशोधन चाहिँ गर्ने सामान चाहिँ घुम्न सुरु गरेपछि उक्त त्यो यो उक्त घुमिरहेको प्रशोधन गरिने सामान भनेपछि यो जुन तपाईँको चाहिँ छक घुम्छ साथसाथै यो छक सँगसँगै यो प्रशोधनका सामान पनि घुम्दो रहेछ है, घुम्दो रहेछ। र त्यो घुमिरहेको, अब यो त घुमेपछि यो पनि घुमिहाल्छ र यो घुमिरहेको जुन सामानमा जसलाई चाहिँ के भन्नु पर्यो भने हेर्नुहोस् त वैजनहान खोङजाङमुल। कसरी? वैजनहान खोङजाङमुल। भनेपछि अब तपाईँले के विचार गर्नु पर्यो नि, यहाँ डिफ्रेन्स हेर्नुहोस् त। अघि हामीले मिल्लिङमा चाहिँ जुन प्रशोधन गर्ने सामान चाहिँ फिक्स गरेको, अघिको हाम्रो मिल्लिङमा चाहिँ के थियो त खोजङ थोएन थियो हैन, खोजङ थोएन खोङजाङमुल। भनेपछि यो खोजङ थोएन खोङजाङमुल भन्छ भने चाहिँ त्यो चाहिँ मिल्लिङ भयो। तर त्यही खोङजाङमुलको अगाडि चाहिँ खोङजाङमुलको अगाडि होइजनहान घुमिरहेको भन्छ भने चाहिँ त्यति बेला चाहिँ फेरि उल्टो, ठ्याक्कै उल्टो के छ त 선반 기계। यही कुरा हो हामीले बुझ्नुपर्ने। अरू त भन्दा पनि नि यो दुईटा कुरालाई चाहिँ अलिकति मध्यनजर गरियो भने कहिले पनि 선반 기계 र 밀링 기계मा हामीलाई कन्फ्युजन हुँदैन। त्यही भएर यदि तपाईँ चाहिँ खोङजाङमुललाई टार्गेट गर्नुहुन्छ भने यो खोजङ थोइन फिक्स गरेको प्रशोधन गर्ने सामान भन्छ भने मिल्लिङ, होइजन हान खोङजाङमुल भन्छ भने घुमिरहेको वस्तुको कुरा गर्छ भने त्यति बेला चाहिँ हामीले सनबान भन्नुपर्छ। किनभने सनबानमा चाहिँ यो छकमा कसिएको जुन प्रशोधन गर्ने सामान छ त्यो पनि सँगसँगै घुमिरहेको हुन्छ। त्यही भएर है, अनि त्यो घुमिरहेको प्रशोधन गर्ने सामानमा चाहिँ त्यही भनेपछि यो प्रशोधन गरिरहेको सामानमा चाहिँ के हो त त्यही मिसिनमा भएको अर्को औजार जुन चाहिँ फिक्स भएको कटर भनेको छ। हेर्नुहोस् है, अब यो जुन तपाईँको चाहिँ यो पार्ट भनेको चाहिँ छकमा प्रशोधन गरिएको सामानहरू भयो। अब त्यो प्रशोधन गरिएको सामानमा त्यसको छेउमा फेरि अर्को यसरी हेर्नुहोस् त फिक्स गरेको, यो फिक्स, यो चाहिँ तपाईँको फिक्स, यो केही हुँदैन, जस्तो तपाईँले राख्नुभयो त्यत्तिकै यत्तिकै भइरहेको छ, एकदम नहलिने गरी फिक्स गरिएको हुन्छ। यो तपाईँको चाहिँ काट्ने औजार हो है, काट्ने औजार जुन चाहिँ तपाईँको चाहिँ यो चाहिँ केही हुँदैन, फिक्स रहन्छ। तर यो फिक्स भएको यानि कि नहलिने केही पनि नगरिने टाइट कसिएको जुन एउटा कटर छ, त्यो कटरले चाहिँ यो घुमिरहेको प्रशोधन गर्ने सामानमा के भन्छ त, सामानमा यो फिक्स गरिएको कटर, फिक्स गरिएको कटर भनेपछि के हो त, खोजङ थोइन खथ। भनेपछि अर्को कुरा तपाईँले पत्ता लगाउनु पर्ने कुरा फेरि के रहेछ त, अघि मिलिङमा चाहिँ तपाईँको यो खतको अगाडि के थियो त, वे जन हान थियो। हेर्नुहोस् है, खत काट्ने औजार घुमेको भन्छ भने मिलिङ, तर काट्ने औजार चाहिँ स्थिर फिक्स हुन्छ भन्यो भने चाहिँ फेरि सन्मान। यही कुरा हो, अरू केही पनि होइन। यति कुरा बुझ्यौँ भने पनि हामी थाहा भइहाल्छ। जसमा खोङजाङमुल कस्तो अवस्थाको छ, खतर काट्ने कटर कस्तो छ, त्यो अवस्थालाई मात्रै मध्यनजर गर्नुपर्छ। यदि त्यो प्रशोधन गर्ने सामान चाहिँ स्थिर फिक्स छ, खोजङ थोइन छ भने मिल्लिङ, वन्जन के त वन्जन हान छ भने चाहिँ सन्मान। फेरि यो काट्ने कटर चाहिँ एकदम घुम्ने भन्छ भने चाहिँ मिल्लिङ, तर फिक्स गरिएको कटर भन्छ भने चाहिँ सन्मान हो। यति हो, यो कुरा चाहिँ ख्याल गरिराख्नु पर्छ। जसलाई चाहिँ लाई छुवाई अनावश्यक भागहरू भनेपछि त्यो जुन फिक्स गरिएको, जस्तै हेर्नुहोस् त यो घुमिरहेको छ, यति बेला घुमिरहेको छ, एकदम स्पिडमा घुमिरहेको छ। अब हेर्नुहोस् त यो फिक्स गरेको कटर चाहिँ यहाँ लगेर छुवाइन्छ, यो छुवाइन्छ है, केही गरिँदैन, बस यो घुमिरहेको जुन उत्पादनका तपाईँको चाहिँ प्रशोधन गर्न आँटेको जुन तपाईँको चाहिँ सामान छ त्यो घुमिरहेकोमा यो कटर लाने अनि कति भाग काट्ने के गर्ने त्यस अनुसार चाहिँ के हो त तपाईँ चाहिँ यो छुवाएपछि के हो त अनावश्यक भागहरू, त्यो अब नचाहिने भागहरू चाहिँ के हो त काटेर विभिन्न आकारको रूपमा सामानहरू बनाउने मेसिन हो। अरे भनेपछि ठ्याक्कै हामीले चाहिँ मिल्लिङ के के र सन्मान के केमा बुझ्नुपर्ने कुरा उल्टो रहेछ। कस्तो रहेछ भने यदि तपाईँले चाहिँ त्यो प्रशोधन गर्ने सामानलाई फिक्स गर्नुहुन्छ, हल्लाउनुहुन्न, त्यो एकदम स्थिर राखेर फिक्स गर्नुहुन्छ भने मिल्लिङ, तर त्यो जुन तपाईँको चाहिँ उत्पादन प्रशोधन गर्न आँट्नु भएको सामान नै घुमाउनुहुन्छ भने चाहिँ के हो त सन्मान। र काट्ने औजारको अवस्था पनि, काट्ने औजारको अवस्था यदि काट्ने औजार नै घुम्छ, काट्ने औजार नै घुम्छ भने मिल्लिङ, तर काट्ने औजार चाहिँ स्थिर रहन्छ, फिक्स रहन्छ, घुम्दैन, केही पनि हुँदैन र एकदम फिक्स रहन्छ भने त्यो चाहिँ के हो त सन्मान। यति हो डिफरेन्स, अरू केही पनि होइन। ल यसलाई अझै पनि यो सन्मानको बारेमा पनि एउटा क्लिप हेरौँ, त्यो क्लिप हेरेपछि पक्कै पनि त्यो भिडियो हेरेपछि चाहिँ तपाईँलाई अझै सन्मानको बारेमा पनि क्लियर हुन सक्छ। ल सुरु गरौँ हाम्रो भिडियो। ल ओके, यो हाम्रो भिडियोमा एकचोटि यसलाई सन्मानको बारेमा हेरौँ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, यो चाहिँ कटरले फिक्स गर्दैछ। अब काट्नको लागि जुन चाहिँ तपाईँ चाहिँ तयार पार्नको लागि यो कटरहरू फिक्स गरेको, यो कटर चाहिँ कहीँ हल्लिँदैन, केही हुँदैन, एकदम फिक्स गर्छ। अब हेर्नुहोस् त, यो छक हो, यो छकमा यो हेर्नुहोस् त सामान लगायो नि होइन, उत्पादनको प्रशोधन गर्ने सामानहरू। ल यो चाहिँ तपाईँको टाइट गर्यो, अब यसरी टाइट गर्दै जान्छ, मिलाउँदै जान्छ। अब घुम्दाखेरि यो नौछुटियोस् भनेर, किनभने यो घुम्नुपर्ने छ, त्यही भएर घुम्नु को लागि चाहिँ, घुमाउनको लागि चाहिँ कतै नहल्नको लागि चाहिँ यो गरिरहेको छ।
다음은 다이얼 게이지로 공작물의 상태를 맞춥니다.
यो चाहिँ फेरि तपाईँको चाहिँ त्यो घुम्दाखेरि लेभल मिल्छ कि मिल्दैन भनेर नापेको, किनभने कतै बाङ्गो टिङ्गो छ कि भनेर नापेको। अब मिलेपछि यो यसरी निकाल्छ। हो हेर्नुहोस् त, घुम्नु सुरु गर्यो।
선반기계에 시동을 걸어 공작물의 단계와 레벨에 현상 확인을 합니다.
अब घुम्नु सुरु गरेपछि अब यो कटर लान्छ, सर कटर लान्छ, अनि यो यसरी काट्छ, ए यो काटेको, ए यसलाई भन्छ है यसरी यसरी। तपाईँको चाहिँ अहिले यो कटर हेर्नु त, कटर घुमेको छ छैन नि, कटर स्थिर छ, तर यो प्रशोधन गर्ने सामान नै घुम्यो। हो यसरी ठ्याक्क उल्टो।
검사 작업이 끝나면 검사 파이프에 배치하며 공작물의 단계를 자동 재설정합니다.
तपाईँको चाहिँ अघि मिल्लिङमा कटर घुम्थ्यो, सामान चाहिँ स्थिर रहन्थ्यो, तर अहिले चाहिँ सन्मानमा यो उत्पादन गर्ने सामान नै घुम्छ, अनि तपाईँको चाहिँ के हो त कटरले चाहिँ यसलाई चाहिँ छुवाइन्छ र काटिन्छ।
심화기의 센터에 공작물 단계 시에 거리를 뚫습니다.
अब यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ यसरी साइड साइडमा लगेर काट्नु पऱ्यो भने चाहिँ दुईतिर नै अड्याएर उनीहरूले चाहिँ गर्छन्, किनभने त्यो बाङ्गो हुन्छ अथवा उछिटिन्छ, त्यसले चाहिँ बिगार्छ भनेर यो चाहिँ तपाईँको चाहिँ के हो त दुईतिरै नहल्लिन अझै टाइट बनाउन लागि दुईतिरै उनीहरूले चेपेर गर्छन्। यो यसरी दुईतिर चेपेर गरिरहेको छ। अब हेर्नुहोस् है, यसले चाहिँ साइडमा काट्नको लागि, अब साइड साइडमा गर्नको लागि त्यसलाई चाहिँ थोरिया न्यादा पनि भन्छ, ठिक छ। ए हेर्नुहोस् त, यसरी side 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 काट्छ नि होइन। यो साइड गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ बाङ्गो हुन्छ कि भनेर बिच दुईतिरबाट उसले चाहिँ के हो त अड्काउँछ। हो यसलाई भन्छ तपाईँको चाहिँ थोरिया नेदा भन्छ है। हो यस्तो कुरा हुन्छ जुन चाहिँ तपाईँ चाहिँ यसरी जुन उत्पादन गर्ने वा प्रशोधन गर्ने सामान नै घुमाउँछ भने चाहिँ त्यो चाहिँ सन्मान खिगे हो।
공작 작업이 끝나면 재고를 빼내어 기계로 조준합니다.
हेर्नुहोस् त, अब यिनीहरूले कस्तो आकारको तयार पारेछ त्यो पनि हेरौँ। यसलाई छक भन्छ। हेर्नुहोस् है, उसले उत्पादन गरेको सामान।
수고 많았습니다.
हेर्नुहोस् त, यस्तो खालको उत्पादन गरेछ।
그런데.
हो, यस्तो खालको उत्पादन गर्ने सामानहरू चाहिँ जहिले पनि हामीले चाहिँ सन्मानबाट नै उपयुक्त हुन्छ, मिल्लिङ भन्दा पनि, ठिक छ। र पक्कै पनि यहाँबाट तपाईँले चाहिँ बुझ्नुभयो होला। र यो प्रोसेसिङ यसको यो हो। तर हामी नेपाली स्टुडेन्टहरूलाई फेरि अर्को कौतूहलता के छ भने, होइन यो सन्मान खिगेले के काम गर्छ, होइन यो मिल्लिङ खिगेले के काम गर्छ हो, त्यो कुरामा चाहिँ अलिकति हामी फेरि किताब अनुसार हामीले क्लियर भएन र यसको काम चाहिँ के हो, कसरी छुट्याउने हो भन्ने पनि भइरहेछ। आज त्यही कौतूहलता फेरि अर्को पनि छ, त्यो कौतूहलता पनि हामी मेटाउँछौँ, ठिक छ। प्रोसेसिङ अनुसार, कामको प्रोसेस अनुसार काम कसरी गरिन्छ त्यो अनुसार चाहिँ यो भइहाल्यो, यो अनुसार गर्ने। तर अब कामको हिसाबले चाहिँ कसरी छुट्याउने भन्ने कुरा पनि छ। अब त्यही कन्फ्युजनलाई चाहिँ अलिकति हटाउँ, जुन चाहिँ किताबमा उल्लेख भएको छैन र हामी धेरै स्टुडेन्टहरूले त्यो कामको सम्बन्धी पनि कन्फ्युज भइरहेको हुन्छौँ। त्यही कुरालाई आज म क्लियर गर्दैछु। हेरौँ अब त्यो कामसँग सम्बन्ध भएका कुराहरू है। नर्मली हामीले नबुझिरहेको कुरा चाहिँ फेरि त्यही छ, जटिल यही छ। किनभने कतिले भन्छौँ सन्मानले चाहिँ यो यो गर्छ, मिल्लिङले यो यो गर्दैन, मिल्लिङले यो यो गर्छ, सन्मानले यो यो गर्दैन। त्यसो केही पनि होइन, मिल्लिङ र सन्मानले एउटै काम गर्छ, तर काम गरे पनि त्यसमा प्रयोग हुने जुन प्रशोधनका सामानहरू चाहिँ कस्तो छ र त्यो प्रशोधन गरिन आँटेका सामान अनुसार चाहिँ फेरि हामीले मिसिनको प्रयोगमा धेरै ध्यान दिनुपर्छ। जुन चाहिँ यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त यहाँ के छ भने नि हामीले नबुझेको कुरा यही हो, धेरै नबुझेको कुरा र किताबमा पनि उल्लेख गरिएको छैन। किताबमा पनि फेरि कस्तो चित्र दिएको छ भने फानेदा खाल्दा अनि तपाईँ चाहिँ थोर्यानेदामा सन्मानको दिइरहेछ, अनि फेरि यता काक्तामा चाहिँ तपाईँको चाहिँ फेरि केही पनि दिएको छैन, के हो के भइरहेछ। तर वास्तवमा के हो भने यो थोर्यानेदा, फानेदा, खाल्दा, काक्ता यो दुइटैले गर्छ। तर दुइटैले गरे पनि नि एउटा फरक चाहिँ के छ भने नि तपाईँले प्रशोधन गर्न आँट्नु भएको सामान चाहिँ कस्तो छ त्यो अनुसार चाहिँ हो सन्मानले गर्ने हो कि यता मिल्लिङले गर्ने हो। यता हेर्नुहोस् है त। त्यसो भने यी दुवै मिसिनले खाल्दा टाँस्ने अथवा धार मिलाउने, यानि कि कोनाहरू मिलाउने, यो खाल्दाले चाहिँ कोनाहरू मिलाउने, यस्तो कोनाहरू हुन्छ नि केही डाईहरूको अथवा कुनै पार्ट्सहरूको चाहिँ डाई तपाईँको चाहिँ के हो त कोनाहरू मिलाउने अथवा त्यो चाहिँ धारहरू मिलाउने। साथसाथै तपाईँको चाहिँ के हो त फानेदा भनेको चाहिँ खोबिल्टा बनाउने, जस्तै केही कुराहरूको चाहिँ तपाईँ चाहिँ खोबिल्टा खोबिल्टा बनाउनु पऱ्यो भने हो यस्तो खोबिल्टाहरू बनाउँदा भनेको फानेदा होइन। अनि काट्दा काट्ने, अनि अर्को के हो त थोर्यानेदा, जुन चाहिँ घुमाई घुमाई काट्ने, घुमाएर काट्ने, वरिपरि घुमाएर काट्ने हो त्यसलाई चाहिँ थोर्यानेदा होइन, जसलाई चाहिँ घुमाएर काट्ने जस्ता काम गरे पनि भनेपछि यो दुवैले भनेपछि मैले अघि भनिहालेँ हामी म्याक्सिमम् अलिकति किताबमै पनि त्यस्तै कन्फ्युजन क्रिएट गराएको छ, त्यही भएर हो। तर किताबमा त्यो क्रिएट भए पनि यसको वास्तविकता भनेको चाहिँ के हो भने यो मिल्लिङले फल्ना फल्ना काम गर्ने अनि सन्मानले फल्ना फल्ना काम गर्ने होइन कि यसको काम गर्ने प्रोसेसिङ चाहिँ उल्टो हो। तर काम चाहिँ दुइटैले त्यो सबै फानेदा पनि गर्छ, काक्ता पनि गर्छ, थोर्यानेदा पनि गर्छ, खाल्दा पनि गर्छ, दुइटैले यो कामहरू सम्पन्न कामहरू गर्छन्। तर काम सम्पूर्ण गरे तापनि नि यो काम गर्ने जुन चाहिँ तपाईँको चाहिँ हामीले जुन प्रशोधन गर्न आँट्नु भएको सामान छ नि त्यो सामान चाहिँ कुन आकारको छ त्यो आकार अनुसार चाहिँ हामीले सन्मान चलाउनु पो उचित हुन्छ कि यता मिल्लिङ चलाउनु पो मिसिन तपाईँको चाहिँ सहज हुन्छ वा उपयुक्त हुन्छ, त्यसले चाहिँ फेरि भर पर्ने कुरा हो। त्यही भएर हामीले यहाँ काम भन्दा पनि तपाईँको प्रशोधन गर्न आँटेको सामान कस्तो छ त्यसलाई विचार गर्नुपर्ने हुन्छ। जसमा चाहिँ हेर्नुहोस् है, कस्तो खोङजाङमूल, खोङजाङमूल भनेको प्रशोधन गरिने सामान, जसलाई चाहिँ भोलिको दिनमा खोङजाङमूल नभनेर खागोङमूल पनि भन्न सक्ला है तपाईँलाई, खागोङमूल अथवा के हो त छागपमूल पनि भन्न सक्छ, अथवा तपाईँको चाहिँ के हो त मूलगन पनि भन्न सक्ला, त्यो त बुझिहाल्नुहुन्छ। त्यसो भने यसरी प्रशोधन गर्न आँटेको सामान प्रयोग गरी भनेपछि कस्तो प्रशोधन गर्न आँट्नु भएको सामान चाहिँ प्रयोग गरी काम गर्न लागेको छौँ अथवा गर्न लाग्नु भएको छ, के त लाग्नु भएको छ, त्यो अनुसार भनेपछि त्यही अनुसार चाहिँ फरक मेसिनको प्रयोग गर्न उचित हुन्छ अरे। भनेपछि यहाँ त हामीले चाहिँ कस्तो काममा कुन मेसिन प्रयोग गर्ने होइन रहेछ के, तपाईँ चाहिँ दुइटै मेसिनले सबै काम गर्दो रहेछ, यही मेसिनले त्यो फल्ना त्यो मेसिनले फल्ना होइन, त्यो दुइटै मेसिनले सबै काम गर्दो रहेछ। तर तपाईँले प्रशोधन गर्नु आँट्नु भएको सामान चाहिँ त्यसको आकार चाहिँ कस्तो छ त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ के हो त राइट तपाईँको चाहिँ उचित मेसिन छान्नु पर्दो रहेछ। त्यसो भने कस्तो कस्तो आकारमा सन्मान, कस्तो कस्तो आकारमा चाहिँ तपाईँको चाहिँ के हो त मिल्लिङ। त्यो हेरौँ है। हेर्नुहोस् है, यदि लट्ठी आकारको है, हेर्नुहोस् है, लट्ठी आकारको जसलाई चाहिँ माक्तेयङ भन्न सक्छ है, माक्ते भनेको लट्ठी, यङ भनेपछि माक्तेयङ, बेलनाकार भनेको चाहिँ यो टाइपको सिलिन्डर टाइपको हो। बेलन त्यो चाहिँ के हो त बेलनाकार, जसलाई चाहिँ वनथोङह्यङ भन्दो रहेछ। सोली आकारको, यस्तो सोली आकारको जसलाई चाहिँ के हो त वन्चुह्यङ जस्ता आकारका खोङजाङमूलहरू प्रशोधन गर्न सकिने वा प्रशोधन गर्ने सामानहरू प्रशोधन गर्दा चाहिँ बनाउँदा वा त्यस्तो कुराहरू चाहिँ त्यस्तो आकारको वस्तुहरूबाट केही कुरा बनाउँदा चाहिँ सन्मान खिगे के हो त प्रयोग गरिन्छ अरे। याद गर्नुहोस्, अब सन्मान खिगे प्रयोग गर्न लागि तपाईँको जुन प्रशोधन गर्ने सामान चाहिँ नर्मली यस्ता आकारका हुनु पर्यो है, जुन चाहिँ तपाईँले हेर्छ यो जुन चाहिँ लट्ठी आकारको वा तपाईँको चाहिँ के हो त यसरी बेलनाकारको आकार हुनु पर्यो। र यसमा चाहिँ हेर्नुहोस् त यसरी धार लगाएको छ नि, हो यो धार भनेको सन्मानले लगाएको हो। यसरी यो आकारको लट्ठी आकारको वा बेलनाकारको आकार भएका वस्तुहरू बनाउनु र त्यो साइज वा त्यो आकारका सामानहरूबाट अर्को केही कुरा बनाउनु पर्यो भने मात्रै हामीले चाहिँ सन्मान खिगे प्रयोग गर्न चाहिँ उचित हुँदो रहेछ। भनेपछि अब याद गर्नुहोस्, त्यो यदि माक्तेह्यङ भन्छ वा तपाईँको चाहिँ के हो त वन्थोङह्यङ भन्छ अथवा वान्चुह्यङ जस्ता आकार भएका खोङजाङ मूलहरूमा फानेदा भन्नुहोस् या तपाईँको काल्दा भन्नुहोस् वा काक्ता भन्नुहोस् वा थोर्यानेदा भन्नुहोस्, जस्तो सुकै काम पनि यो चारवटै जस्तो सुकै काम गरे पनि यस्तो खालको आकार भएको वस्तुमा चाहिँ के हो त प्रयोग गरी काम गर्ने भन्छ भने त्यो जहिले पनि के रहेछ त सन्मान खिगे अथवा सन्मान छाकप रहेछ भन्ने कुरा बुझ्नु पर्छ। र अर्को समतल के हो त सतह है, सतह भनेपछि समतल सतह भनेपछि यस्तो चेप्टो आकारको, कसरी चेप्टो आकारको, जसलाई के भन्छ त फ्यनम्यङ भन्दछ, कसरी फ्यनम्यङ। साथै अरू जटिल आकार भएको के हो त फोक्चाङ, के भन्छ फोक्चा खान, कसो फोक्चा फान यङ। फोक्चा फादा भनेको भिडभाड हुनुपर्ने हो, जटिल हुनुपर्ने हो, त्यस बेला चाहिँ जटिल, त्यही भएर फोक्चा फान यङ खोङजाङ मुरुल भनेको छ। प्रशोधनका सामानहरू चाहिँ प्रशोधन गर्दा मिल्लिङ खिगे प्रयोग गरिन्छ। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने नि यो सन्मान चाहिँ एकदम लट्ठी आकारको हुनु पर्यो, जस्तो मुढाहरू भयो, काठको मुढाहरू भए अथवा तपाईँ त्यस्ता फलाम पनि तपाईँको चाहिँ के हो त चार पाटे त्यस्तोहरू होइन, एकदम गोलो यस्तो टाइपको गोलो आकार भएका तपाईँको चाहिँ त्यस्ता फलामहरू भयो इत्यादि कुराहरू चाहिँ सन्मानले बनाउन सक्दो रहेछ, किनभने सन्मानले यसलाई चाहिँ घुमाउँदै बनाउन सकियो। तर त्यो बाहेक अरू आकारको जस्तै हेर्नुहोस् त यसरी चेप्टो आकारको जुन चाहिँ तपाईँको चाहिँ चार पाटे आकारको अथवा तपाईँको चाहिँ यस्तो अलिक जटिल आकारहरू भएको, यो चाहिँ अलिक अनौठो आकारहरू छ नि त, यो त गोलो छैन नि त, गोलो नभएको अलिक अनौठो आकारको अलिक जटिल आकारको, जस्तै हेर्नुहोस् त यहाँ यस्तो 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 आकारको, यस्तो आकारको, यस्तोहरू आकार, यस्तो आकारहरू हो, यस्तो अलिक जटिल आकारको जुन चाहिँ चेप्टो अथवा तपाईँ चाहिँ चारपाटे भएको हो, यस्तो खालको तपाईँले चाहिँ यदि त्यस्ता सामानहरूबाट केही प्रशोधन गर्दै हुनुहुन्छ भने चाहिँ सन्मान कहिले पनि लाग्दैन, किनभने यस्ता जुन चारपाटे सर्फेस भएको अथवा यस्ता अलिक तपाईँको चाहिँ गोलो नभएर अलिक गाँठागुठी भएको अथवा यस्तो जुन चाहिँ तपाईँ चाहिँ धारै धार भएको जस्तो होइन, जुन चाहिँ दाँत जस्तो भएको यस्तो दाँते आकारहरू भएका जुन यस्ता खालका जति पनि सामानहरूलाई प्रशोधन गर्नु पर्यो भने चाहिँ के हो त तपाईँको चाहिँ यस्ता आकारका वस्तुहरूलाई चाहिँ जहिले पनि हामीले चाहिँ मिल्लिङ खिगेले मात्रै बनाउन सकिँदो रहेछ। भनेपछि अब तपाईँले बुझ्नु पर्यो यो चाहिँ दुईवटा मेसिन चाहिँ कामको क्षेत्रले फल्नाले चाहिँ यो गर्ने फल्नाले यो गर्ने भन्दा पनि कुन आकारको वस्तुबाट चाहिँ हामी प्रशोधन गर्दैछौँ त्यसलाई चाहिँ निर्भर गर्दो रहेछ, जसमा लट्ठी आकार वा बेलन आकार चाहिँ जहिले पनि सन्मान, अनि यस्ता जटिल जुन चाहिँ तपाईँ चाहिँ चारपाटे भए अथवा तपाईँको चाहिँ यस्ता अलिक अनौठो अनौठो आकारका भए त्यस्ता आकारहरूको चाहिँ वस्तुहरू बनाउँदा चाहिँ वा त्यस्तो आकारका वस्तुहरूबाट केही कुरा बनाइँदैछ भने जहिले पनि के रहेछ त मिल्लिङ के लाग्दो रहेछ, किनभने यसले जस्तोसुकै जटिल आकारका भएका वस्तु पनि प्रशोधन गर्दो रहेछ, साथसाथै समतल, साथसाथै यसले यस्तो गोलो लट्ठी आकारको पनि बनाउँछ, तर सबैभन्दा उपयुक्त चाहिँ यस्तो अनौठो आकारहरू भएको जटिल आकार भएकोहरूलाई नै बनाउँदा चाहिँ मिल्लिङ खिगे लगाइन्छ। यस्तो लट्ठी आकारको वा यस्तो तपाईँको चाहिँ बेलनाकारहरूको चाहिँ जहिले पनि सन्मान नै प्रयोग गरिन्छ। ठिक छ, पक्कै पनि अब चाहिँ बुझ्नुभयो होला। यो पनि तपाईँको चाहिँ यसको काम र यसको जुन चाहिँ तपाईँ चाहिँ कस्तो कुराहरू चाहिँ उत्पादन गर्छ भन्ने कुरा चाहिँ यहाँबाट क्लियर भएपछि अब तपाईँ चाहिँ झुक्किनु भएन। यदि क्वेसन आइहाल्यो भने पनि यो काम त हुन्छ हुन्छ, तर काम भए पनि कस्तो खालको वस्तुलाई प्रयोग गरेर उसले काम गर्दैछ त्यसलाई टार्गेट गरेर क्वेसन बनाउँछ। त्यही भएर कामभन्दा पनि उसले प्रयोग गरेको जुन प्रशोधन गर्ने सामानलाई समेटेको हुन्छ भने यदि फ्यनम्यङ भनेर समेटेको छ भने सिधै मिलिङ, यदि माक्तियङ भन्छ भने सिधै सनबान। ठिक छ। ल त्यसो भने अब हामी एकचोटि यसलाई छोटकरीमा सट्ट बुझौँ अनि हामी चाहिँ के हो त आजको भिडियोमा जुन चाहिँ तपाईँ चाहिँ आजभन्दा धेरै अगाडि इपिएसले सोधेका फाइनल एक्जाममा सोधेका प्रसङ्गलाई हेर्छौँ र साथसाथै तपाईँहरूलाई पनि एकचोटि सल्भिङ गरेर तपाईँहरू चाहिँ कतिको बुझ्नुभयो यो भिडियोले त्यसलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। ठिक छ। ल त्यसो भने यहाँ हेर्नुहोस् है के छ। ओके, त्यसो भने यसलाई सर्टकटमा एकचोटि सर्ट लान्छु ल, म धेरै कुरा लाँदिनँ, धेरै कुराहरू आउँदैन, म सट्ट तपाईँलाई चाहिँ यहाँ अलिकति कुराहरू मात्रै भनेर अगाडि बढ्छु है। ल त्यसो भने अब तपाईँले जहिले पनि याद गर्नु पऱ्यो मिल्लिङ के के र सन्मान के के भनेको त्यसको प्रोसेसिङ काम जुन चाहिँ तपाईँले चाहिँ कस्तो तरिकाले त्यसले काम गर्छ त्यसलाई मध्यनजर गर्ने र साथसाथै त्यसले कस्तो खालको उत्पादनका मूलक जो तपाईँको चाहिँ प्रशोधन गर्ने सामानहरू प्रयोग गरिन्छ त्यो अनुसार फरक पर्दो रहेछ भन्ने बुझ्नु पर्यो। जसमा हेर्नुहोस् है के रहेछ भने यदि तपाईँको चाहिँ खोङजाङ थोइन भनेर खोङजाङमुल तपाईँको प्रशोधन गर्ने सामान नै स्थिर फिक्स छ भन्छ भने त्यो जहिले पनि मिल्लिङ। यदि तपाईँको चाहिँ जुन खोङजाङमुल चाहिँ फिक्स नभएर घुम्छ अथवा घुमेको भन्छ भने त्यो चाहिँ के छ सन्मान के के रहेछ। र ठिक उल्टो अब काट्ने कटर नै घुम्छ जसलाई वन्जङ हान खत भनेर त्यो काट्ने औजार नै घुम्छ भन्छ भने मिल्लिङ। तर काट्ने औजार चाहिँ के हो त नघुमेर फिक्स हुन्छ, के अरे फिक्स हुन्छ, जसलाई चाहिँ के हो त खोजङ थोइन खत भन्छ। र फिक्स भएको कटर छ भने चाहिँ त्यो चाहिँ के हो त सन्मान के। यो चाहिँ कामको प्रोसेसिङमा भनेपछि उत्पादनको सामान फिक्स हुन्छ भन्छ भने उत्पादनको सामान जुन प्रशोधन गर्नु आँट्नुभएको सामान नै फिक्स गरेर घुम्ने कटरले काटिन्छ भने मिल्लिङ। तर तपाईँको चाहिँ त्यो उत्पादन गर्ने सामान प्रशोधन गर्ने सामान नै घुमेर अनि फिक्स भएको कटरले काट्छ भन्यो भने चाहिँ सन्मान। ठिक छ। र अर्को कुरा के भने चाहिँ यी दुवै मेसिनले विशेष गरी तपाईँको के हो त 도려내다, 깎다, 갈다, 파내다 दुइटै मेसिनले गर्छ अरे। जस्ता कार्यहरू गरे तापनि के हो त प्रशोधन गर्न लागेको सामान अनुसार उपयुक्त मेसिन प्रयोग गर्नुपर्छ। भनेपछि यो काम चाहिँ दुइटैले सबै काम गर्छन्, तर पनि तपाईँ चाहिँ उत्पादन गर्नु आँट्नुभएको सामान कस्तो छ त्यो अनुसार भर पर्नुपर्छ अरे। जसमा चाहिँ मैले अघि पनि भनिसकेको छु, यो चाहिँ जुन अघि नै मैले पढिसकेको विषयवस्तु हो। यदि तपाईँको चाहिँ लट्ठी आकारको वा बेलनाकारको त्यस्ता टाइपका जुन चाहिँ गोलो आकारको जुन चाहिँ मुढाहरू भयो अथवा गोलो आकारका फलामहरू छन् भने सबैभन्दा उपयुक्त चाहिँ सन्मान हुँदो रहेछ। र यदि तपाईँ चाहिँ समतल अथवा जटिल अरू अरू आकारको गोलो बाहेक अरू अरू चेप्टो नेप्टो इत्यादि त्यस्ता खालका आकारका कुनै पनि वस्तुहरू छन् र त्यहाँबाट प्रशोधन गरिँदैछ भने जहिले पनि के रहेछ त मिल्लिङ रहेछ। जसमा चाहिँ हेर्नुहोस् है यहाँ पनि सानो तपाईँलाई चाहिँ चित्र देखाएको छु, हेर्नुहोस् त यी यो माथिको चाहिँ सन्मानले गरेको है, सन्मानले गरेको हेर्नुहोस् त यी प्रशोधन गर्ने के हो त डल्लै हुन्छ, यो चाहिँ यति बेला 도려내다 गर्दैछ, यो पनि गोलो डल्लै छ, यति बेला हेर्नुहोस् त यो प्रशोधन गर्ने यहाँ कटर चाहिँ घुमेको छैन, यो प्रशोधन गर्ने सामानहरू घुमिरहेछ यी यसरी। अनि हेर्नुहोस् त यहाँ पनि यी यहाँ तपाईँको कटर फिक्स छ, कटर केही भएको छैन, तर यहाँ हेर्नुहोस् त घुम्ने जुन तपाईँको चाहिँ यहाँ हेर्नुहोस् त गोलो आकारको तपाईँको चाहिँ उत्पादनको सामानहरूमा यति बेला यो खाल्दा गर्दैछ, यो यसरी नटहरू तपाईँको कस्ने हुन्छ नि त्यो भागहरू बनाउँदैछ। अनि यहाँ हेर्नुहोस् त यहाँ यो प्रशोधन गर्ने सामान नै घुम्दैछ, यो कटर चाहिँ त्यत्तिकै यताउता हल्लिँदैछ, यसले चाहिँ यसरी खाल्टो बनाइदिँदैछ, यो चाहिँ भनेको 파내다 हो। अब यहाँ फेरि हेर्नुहोस् त यहाँ थोरै यो चाहिँ मिल्लिङको, अब मिल्लिङमा चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै फेरि उल्टो, यहाँ चाहिँ प्रशोधन गर्ने सामान घुमिरहेछ भने यहाँ चाहिँ हेर्नुहोस् त फेरि यी प्रशोधन गर्ने होइन, यहाँ चाहिँ कटर नै घुमिरहेछ, कटर घुमेर त्यो कुरालाई बनाउँदैछ। यहाँ पनि हेर्नुहोस् त यी यहाँ सामान चाहिँ स्थिर छ, फिक्स छ, अनि यहाँ माथिबाट कटर घुम्दैछ, यो मिल्लिङ हो। यहाँ पनि हेर्नुहोस् त फेरि यहाँ चाहिँ दाँत दाँत जस्तो कोना कोना मिलाइरहेछ, यो मिसिन यो चाहिँ तपाईँको चाहिँ यो जुन प्रशोधन गर्ने सामान चाहिँ यताउता मात्रै हलाइरहेछ, घुमिरहेको छैन, तर यहाँनिर के हो त यो कटर चाहिँ घुमिरहेछ। अनि यहाँ हेर्नुहोस् त यहाँ पनि यी यो प्रशोधन गर्ने सामान चाहिँ ठ्याक्क यताउता त्यो टेबलले चाहिँ यताउता हलाएछ, यो चाहिँ केही स्थिर फिक्स गरिरहेछ, यहाँ माथि चाहिँ कटर घुमेर यसरी 파내다 गर्दैछ, खबिल्टा बनाउँदैछ।
हो, यसरी चाहिँ तपाईँको चाहिँ 밀링 기계 र 선반 기계को भिन्नताहरू छन्, जसमा चाहिँ 도려내다 깎다 र 갈다 र 파내다को कार्य पनि कस्तो हुनेछ त्यो पनि मैले देखाएँ 밀링 기계 र 선반 기계ले। अब यहाँबाट अझै स्पष्ट तपाईँलाई चाहिँ जानकारी भयो होला भन्ने पूर्ण विश्वास गरेको छु। अब चाहिँ तपाईँले चाहिँ यदि 선반 기계 र 밀링 기계को कुनै पनि प्रश्न आइहाल्यो भने चाहिँ अब बलियो आधार चाहिँ के हुन् भनेर त मैले यहाँ भनिसकेको छु। त्यो प्रसङ्गलाई चाहिँ कहिले पनि नबिर्सिनुहोस् र यो कुरालाई चाहिँ तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्दा पनि हुन्छ र स्क्रिनसट गरेर राख्नु भने यही कुरालाई मात्रै मध्यनजर गर्नुभयो भने तपाईँले कहिले पनि के त 1 मार्क्स कहीँ पनि गुम्दैन यो क्वेसन आयो भने। ल, त्यसो भने अब यहीसँग सम्बन्धित भएका आजभन्दा अगाडि सोधिएका क्वेसनहरू, केही प्रसङ्गवशमा उठेका क्वेसनहरू जुन चाहिँ सोधिसकेको छ 2019मा, त्योभन्दा अगाडि अगाडि पनि सोधेको क्वेसन हो, यो मैले बनाएको क्वेसन भन्दा पनि सोधेको क्वेसन हुन्। ल, त्यसो भने यी सोधेको क्वेसनहरू तपाईँको चाहिँ 선반 기계 र 밀링 기계को सम्बन्धीको क्वेसनहरू हुन्, जसमा चाहिँ तपाईँले चाहिँ आफैले पनि एकचोटि सल्भ गरी हेर्नुहोस् र त्यो आधारहरू जुन मैले अघि भनेको छु त्यो आधारलाई चाहिँ नोट बनाएर यसलाई चाहिँ एन्सर पत्ता लगाइ हेर्नुहोस्। अवश्य पनि फाइनल एक्जाममा यो आयो भने तपाईँको 1 मार्क्स कहीँ पनि जानेवाला छैन। ल, पक्कै पनि स्क्रिनसट गरेर यसलाई हेरेर अनि तपाईँले चाहिँ एन्सर पत्ता लगाउनु होला है हुन्छ। ल, यति भन्दै पक्कै पनि तपाईँले चाहिँ 밀링 기계 र 선반 기계को बारेमा बुझ्नुभयो होला भन्ने पूर्ण विश्वास लागेको छ। र अब आउँदा दिनहरू पनि यस्ता जहाँ तपाईँ चाहिँ ज्ञानवर्धक वा तपाईँलाई चाहिँ फाइदा हुन सक्ने खालका विषयवस्तु जुन चाहिँ हाम्रो चाहिँ मेसिनहरू सम्बन्धी अरू पाठहरूका धेरै किसिमका कुराहरू सम्बन्धी चाहिँ म तपाईँलाई चाहिँ लिएर आउने नै छु। र त्यति दिनजेलसम्म तपाईँले चाहिँ पक्कै पनि हाम्रो जुन युमा कोरियन भाषा युट्युब च्यानल छ त्यसलाई अझै मजबुत बनाउन निकै सहयोग गर्नुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथसाथै अब म तपाईँलाई थर्ड सिफ्टमा चाहिँ दैनिक तपाईँलाई चाहिँ 30वटा सेटसम्म तपाईँ चाहिँ डेली नयाँ जुन चाहिँ अहिले चाहिँ फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट, सिप बिल्डिङमा सोधेका क्वेसनहरू छन् तिनीहरूलाई समावेश गरेर सेट बनाएर तपाईँलाई गराउनेछु र साथसाथै तपाईँलाई चाहिँ त्यसको भोलिपल्ट सल्भिङ पनि गराउनेछु। अवश्य पनि यो सेट क्वेसनहरूले तपाईँलाई चाहिँ अझै दह्रो बनाएर मजबुत बनाएर तपाईँलाई चाहिँ एक्जाम चाहिँ दिन र 40मा 40 मिलाउन चाहिँ सहयोग पुर्याउनेछ, किनभने त्यहाँ धेरैभन्दा धेरै ज्ञानवर्धक सेटहरू छन्। त्यहाँ चाहिँ तपाईँले चाहिँ अवश्य पनि जोडिनको लागि तपाईँ चाहिँ हाम्रो च्यानलमा चाहिँ लाइक सब्सक्राइब गरेर सदस्यता बनिनुहोला भन्दै हनुमान थासी 감사합니다. 다시 봅시다. 안녕.